जय मसीह तथा स्वागत छ कार्यक्रम डिओ टक्समा। म निगम सुन्दास। दर्शकवृन्द, डिओ टक्स कार्यक्रममा आज मसँग हुनुहुन्छ भलाकुसारीको लागि पास्टर ईश्वर केसी। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत छौँ। पास्टर, जय मसीह, स्वागत छ।
जय मसीह सर।
कस्तो हुनुहुन्छ?
म एकदम आरामै छु। परमेश्वरको अनुग्रह म माथि छ आजको दिनसम्म। कुशल छ।
हामी विशेष गरेर यो डिओ टक्स कार्यक्रममा यो हाम्रो पहिलो सिरिज प्रार्थनाको कुरा हामी गर्न गइरहेका छौँ।
धन्यवाद सर।
धेरै विषयहरू छन्, मानिसहरूले प्रार्थनालाई विभिन्न आफ्नो आफ्नो विचारहरू राख्ने गरेको हामी पाउँछौँ। तर आज हामी बाइबलले चाहिँ हामीलाई प्रार्थना कसरी भन्छ भन्ने विशेष गरेर हामी यो डिओ टक्स कार्यक्रममा हामी यही कुराहरू खोतल्न गइरहेका छौँ। हजुरको विचारमा बाइबलको अनुसार अथवा हजुरको विचार अनुसार प्रार्थना भनेको के होला?
धन्यवाद सर, डिओ टक्स सोमा मलाई बोलाइदिनु भएको लागि। विशेष गरी त बाइबलमा सबभन्दा ठुलो नै प्रार्थना भनेको नै प्रभुसँग कुराकानी हो, प्रभुसँग बातचित हो, प्रभुसँग नजिकको सम्बन्ध हो।
हजुर,
बाइबलले चाहिँ हामीलाई सिकाउने कुरा चाहिँ जबसम्म हामी प्रभुको नजिक हुन्छौँ त्यो चाहिँ प्रार्थनाद्वारै हुने हो, प्रभुको नजिक जानको लागि। त्यसमा प्रार्थना चाहिँ एक किसिमले हेऱ्यो भने हाम्रो सास फेरे जस्तै, प्रार्थना भनेको चाहिँ जब हामी सास फेर्छौँ नि त्यस्तै प्रकारको चाहिँ प्रार्थना चाहिँ क्रिस्चियन जीवनमा यो त नभई नहुने कुरा हो। यो चाहिँ प्रभुसँग चाहिँ बातचित गर्ने कुरा हो, बातचित गर्ने कुरा प्रार्थना हो।
प्रभुसँग बातचित गर्ने कुरा चाहिँ प्रार्थना हो। प्रार्थना गर्दा हाम्रो विश्वास कस्तो हुनुपर्छ? मान्छेहरूले विभिन्न कुराहरू त गर्छन्, तैपनि बाइबलले चाहिँ हामीलाई के भन्छ, कसरी भन्छ? हाम्रो विश्वास चाहिँ प्रार्थना गर्दा हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब धेरै मान्छेले भन्ने कुरा त अब धेरै थरी हुनसक्छ।
हजुर
अब प्रार्थना त खास भने विश्वासको प्रार्थना नै प्रभुले सुनाइ हुन्छ भन्नुभएको छ।
हजुर
विश्वास एकदम महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर
कहिलेकाहीँ त्यस्तो प्रार्थना पनि प्रभु सुन्नुहुन्छ, त्यसको विश्वास छैन भने पनि सुन्नुहुन्छ। किन त्यस्तो व्यक्तिहरू जो चाहिँ छन् हामीले सेवकाईमा भेटेको, जो चाहिँ बिचरा भर्खरै नयाँ आइरहेको हुन्छ, उसलाई ख्रिस्टको विषयमा थाहै हुँदैन, तर जब प्रार्थना गर्छौँ ख्रिस्टको नाममा त्यो अचम्मको काम भएको हुन्छ।
हजुर हजुर हजुर
त्यस कारण एउटा चाहिँ ऊ बालक जस्तै पनि हो होइन, एउटा बालकले उसलाई विश्वास छैन भने पनि उसले गरेको प्रार्थनामा त्यहाँ सुनाइ हुन्छ।
ए हजुर हजुर।
तर मेन कुरा त विश्वासै हो। जहाँ विश्वास छ, विश्वासको प्रार्थना प्रभुले सुन्नुहुन्छ।
पक्कै पनि हामी जबसम्म हामी विश्वास चाहिँ हाम्रो बलियो हुँदैन तबसम्म चाहिँ हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन भन्ने कुराहरू कतिवटा कुराहरू पक्कै पनि छन्। यो कुराहरू रहँदै गर्दाखेरि हामीले दैनिकी जीवनमा अब कतिले त अब विश्वास त गरेको हुन्छन् होइन, र प्रार्थना पनि गर्छन्, तर अब हुन्छ नि कुनै बेला अब सङ्गतिको बेला अथवा कुनै कुनै टाइममा मात्रै मान्छेहरूले प्रार्थनालाई महत्त्व दिएको कुराहरू पाउँछौँ। तर हाम्रो दैनिकी जीवनमा प्रार्थनाको महत्त्व चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ?
यो एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। हाम्रो दैनिक जीवनमा प्रार्थना अति नै आवश्यक छ।
हजुर
त्यो भनेको नै प्रभुसँग नजिक जाने हो होइन। प्रार्थना चाहिँ हामीलाई कुनै ठाउँ चोइस गर्नुपर्छ भन्ने छैन होइन।
ए हजुर
प्रार्थना भन्ने कुरा चाहिँ ला आज मैले प्रार्थना गर्न पाइनँ भन्छ मान्छेहरू।
हजुर
मेरो भनाइमा चाहिँ के हुन्छ भने प्रार्थना गर्दा हामी मोटरबाइकमा ड्राइभिङ गर्दैछौँ भने हामी प्रार्थना गरिराख्न सक्छौँ।
हजुर
बारीमा छौँ भने नि हामी बारीमा काम गर्दा गर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो मन हृदय दिने हो नि प्रभुलाई।
हजुर हजुर
त्यस कारणले मोटरबाइकमा होस्, गाडीमा होस्, चाहे मेला पाठमा होस्, हामी जुनै ठाउँमा जान्छौँ त्यसले चाहिँ हाम्रो हृदयले चाहिँ प्रार्थना गर्ने हो नि हो।
हजुर हजुर
जब हामी प्रार्थना गर्छौँ, खेतबारीमा बसेर प्रार्थना गर्छौँ भने पनि हामी काम गर्दाखेरि त्यहाँ प्रभुसँग चाहिँ बातचित हुन्छ नि त। त्यस कारण प्रार्थनालाई यही समय हुन्छ भन्ने चाहिँ छैन, तर चाहिन्छ भने समय पनि छुट्याउनु चाहिँ पर्छ।
हजुर।
तर कति मान्छेले के भन्ने हुन्छ भने मैले आज प्रार्थना गर्न पाइनँ, समय भेटिनँ भन्छ। तर प्रार्थना चाहिँ मेरो विचारमा 24 घन्टा छ हाम्रो लागि, एभ्री टाइम।
एभ्री टाइम
हजुर, प्रार्थना भनेको चाहिँ तपाईँ जुनै बेला पनि अफिसमा हो, हिँड्दाखेरि हो, काम गर्दाखेरि हो, हामीलाई प्रार्थना गर्ने समय चाहिँ पर्याप्त छ। मेरो भनाइमा चाहिँ त्यही हो
हामीले जुनसुकै अवस्थामा पनि समयमा पनि प्रार्थना चाहिँ हामीले गर्नुपर्छ।
एकदम।
प्रार्थनाको महत्त्व चाहिँ त्यति धेरै नै छ।
त्यो चाहिँ प्रभुलाई सम्झिनु हो नि, ख्रिस्टलाई सम्झिनु हो।
हो नि उहाँसँग।
अनि एकअर्कालाई प्रार्थनामा जस्तो दानियलको कुरा हेर्नु भने दानियलले उसले प्रार्थना गर्थ्यो, कौसीमा बसेर प्रार्थना गर्थ्यो यरूशलेमलाई हेरेर, किनभने त्यहाँका मानिसहरूको दुःख देख्यो नि त उसले।
हजुर हजुर
अब हामी बाटोमा हिँड्दाखेरि नि त मान्छेहरू यस्तो गाह्रो अवस्थामा हिँडिरहेको देखिन्छन्, प्रभु बिनामा हिँडिरहेको देखिन्छन्।
देखिन्छ देखिन्छ।
प्रभु यिनीहरूले प्रभुलाई पाउन्न, यिनीहरूले प्रभुलाई देख्न सकुन्न, यिनीहरूले असल बाटोमा हिँड्नुहुन्न भनेर प्रार्थना गर्न त हामीलाई केले रोकेन नि त।
हजुर हजुर
त्यस कारण प्रार्थना गर्दाखेरि दानियलको जस्तो कौशीको प्रार्थना नि भयो। प्रार्थना अर्को चाहिँ मतीको किताबमा 6:6 भने जस्तै गरी कोठाभित्र एकान्तको प्रार्थना, एकान्त प्रार्थना त प्रभु झन् हाम्रो प्रार्थना नजिकमा हुन्छ नि।
एकान्तमा।
एकान्त प्रार्थना नै हामीले महत्त्वपूर्ण छ।
अनि निरन्तर प्रार्थना गरिरहेको हुनुपर्छ। निरन्तर प्रार्थना भनेको हामीले जुनै ठाउँमा पनि हामीले प्रार्थना गर्नुपर्छ, तर प्रार्थना चाहिँ महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ गरिराख्नुपर्छ।
कतिको त्यो पनि छ, किनभने कतिले प्रार्थना गर्दै गर्दा बाहिर अलिकति पब्लिकली हुन्छ भने कतिले सेपरेटमा बसेर प्रार्थना गर्छन्, कहिले जुनसुकै समय होइन म प्रभुसँग समय बिताउने हो भनेर नि प्रार्थना गर्छन्।
हजुर,
र प्रार्थनाको यसकै कारण त प्रार्थनाको महत्त्व छ भन्ने कुरा हामी बुझ्न सक्छौँ पक्कै पनि।
एकदम हजुर हजुर।
यो कुरालाई हेर्दै गर्दाखेरि अब बाइबलमा चाहिँ यसरी हेर्दाखेरि बाइबलमा कुन कुन व्यक्तिहरू त्यस्तो व्यक्तिहरू जो चाहिँ प्रार्थनामा चाहिँ आदर्श देखिन्छ, जसले चाहिँ हुन्छ नि बाइबलले यो व्यक्ति यो व्यक्ति भन्दाखेरि चाहिँ कसको व्यक्तिहरू चाहिँ त्यस्तो चाहिँ आदर्श के प्रार्थनामा समय बिताएको, प्रार्थनामा बढी जोड दिएको कुराहरू।
अब यो एकदम हामीले त मेन कुरा त प्रभु आफै येशू आफैको, उहाँ प्रभु भएर पनि उहाँले चाहिँ मेरो विचारमा धेरै समय बिताउने चाहिँ प्रभु येशू आफै हुनुहुन्थ्यो है।
हजुर
उहाँले दिनभरिको सेवकाई र रातभरि प्रार्थनामा बिताउनु भयो, जो चाहिँ पितासँग चाहिँ नजिकको सम्बन्ध राख्नुभएको थियो। त्यस कारणले यो पृथ्वीमा उहाँले त्यति शक्ति पाउनु होला।
हजुर
इभन उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँलाई पनि आवश्यक थियो, किनभने उहाँ 100% मानिस हुनुहुन्थ्यो।
हजुर
त्यस कारण उहाँलाई प्रार्थना आवश्यक थियो भने चाहिँ। अनि बाइबलमा त धेरै मानिसहरू त्यस्ता जो चाहिँ व्यक्ति चाहिँ प्रार्थना, नेहेमिया पनि त उनी एकदम प्रार्थना योद्धे थिए होइन। उहाँले त्यत्रो समस्या आउँदाखेरि पनि एउटा यरूशलेमको पर्खालको निर्माणमा पनि उनले प्रार्थनामा उपवासमा बसेर उहाँले प्रार्थना गरे।
हजुर
अब हामीले दानियलको कुरा गर्यो, सदर मेशक अबेदनगोको कुरा गर्यो, मोसाको कुरा गर्यो। मोसा आफै पनि त खास भने परमेश्वर साथी थिए नि।
हजुर
साथी कसरी बन्यो भने त उनी प्रभुसँग नजिक थियो। नजिकतामा भएको कारणले बाइबलमा यस्ता धेरै व्यक्तिहरू छ जो चाहिँ प्रार्थनामा जीवन बिताउँथे।
योद्धाहरू
योद्धाहरू, म हाम्रो अहिले नयाँ नियममा आएर हाम्रो पावलको कुरा हेरौँ, पावल त्यत्तिकै प्रभुमा छन् होइन।
हजुर
पत्रुसको कुराहरू गऱ्यो भने अब बाइबलमा त यस्ता धेरै अनगिन्ती मानिसहरू जो चाहिँ प्रभुसँग नजिक थिए होइन।
हजुर हजुर
प्रार्थना याकुबको कुरा गऱ्यो भने उनले आशिष नपाउन्जेलसम्म कुस्ती खेलेर नै प्रार्थना गरेको कुराहरू छन् होइन, माग गरेको छन्।
हजुर।
कहिलेकाहीँ हामीले अब भनौँ न एकदम सिरियसली माग गर्दाखेरि फेरि पुरा चाहिँ हुन्छ हुन्छ, प्रभुले प्रार्थना सुन्नु चाहिँ हुन्छ।
माग तिमीले भेटाउनेछौ, खोज तिमीले होइन पाउनेछौ, हजुर भेटाउनेछौ।
भेटाउनेछौ, खोज तिम्रो निम्ति होइन, माग त तिमीलाई दिनेछ, खोज त तिम्रो निम्ति है भेटाउनेछ, घचघच तिमीले ढोका उघारिन्छ नि त। मत्ती 7:7 त्यही भन्यो भने है, जब हामी प्रभुको नाममा माग्छौँ, ख्रीष्ट येशूको नाममा, फेरि जो भए त भएन होइन, ख्रीष्ट येशूको नाममा हामी जेसुकै माग्छौँ प्रभुले दिनुहुनेछ।
हजुर।
त्यो चाहिँ हाम्रो विश्वास हो, प्रभुले दिनुहुन्छ।
त्यो चाहिँ हाम्रो एउटा के भने प्रार्थनाको व्यक्तिहरू हामी बाइबलमा यस्तो खालको कुरा नि छन् भनेर भेटाउँदछौँ पक्कै पनि। अनि यो अलिकति मैले अहिले यो नेपाली चर्च समुदाय मात्रै नभएर वर्ल्डमै पनि यो कुराहरू छन् र बाइबलमा भएको कुराहरू पनि हो। यो बाइबलमा रहेको कुराहरूलाई हेर्दाखेरि प्रार्थना चाहिँ कस्तो छ भने तपाईँको प्रार्थना र आश्चर्य कर्म हुन्छ नि, जस्तै प्रार्थना गर्दा गर्दै आश्चर्य कर्म भयो होइन, मिराकल्स भयो भन्ने कुराहरू छन्।
छ हजुर, मिराकल।
यो प्रार्थना र आश्चर्य कर्म बिचको सम्बन्ध चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यस्तो छ नि, अब आश्चर्य कर्म त सुरुदेखि नै बाइबलमा प्राय ठाउँमा तपाईँले हेऱ्यो भने आश्चर्य कर्म भइरहेको छ होइन।
हजुर
त्यो प्रभु आफैले त्यो हुन दिनुभएको हो।
हजुर
त्यस कारणले आश्चर्य कर्म प्रार्थनाद्वारा पनि भएको हो, किनभने प्रभु आफैले गर्ने ती सबै कुराहरू।
हजुर
कहिलेकाहीँ चाहिँ प्रभुले खोज्नुभएको त्यो पनि हो।
हजुर
आश्चर्य कर्म बिना चाहिँ त्यहाँ मानिसले स्वीकारै गरेन होइन।
हजुर
हामीले मिश्रकोमा जुन दासत्व बसेका इजरायलीहरू जुन बेला समस्यामा थिए नि त, त्यतिखेर त मोसाले गर्दा त्यहाँ प्रार्थनैद्वारा नै मिराकल अचम्म काम भयो नि त।
हजुर भयो
10वटा चाहिँ त्यहाँ भन्ने त विपद थियो, तर अचम्म काम भएको छ नि त।
एकदम नै।
अब नयाँ नियममा आउँदाखेरि चाहिँ मरेका मान्छेहरू बाँचेको छन् होइन, लाजरस बाँचेकै हो होइन।
हजुर हजुर
त्यहाँ पछाडि चाहिँ अरू हिँड्न नसक्ने हिँडेको कुराहरू छ, योनाको किताबमा धेरै छ। अन्त मत्ती, मर्कुस, लुका तिनटै किताबमा चाहिँ तपाईँले धेरै अचम्म अचम्मको कामहरू मिराकल भएको छ।
हजुर
त्यस कारणले मिराकल त्यो आफ्नो नाममा छ। त्यो मिराकलले गर्दाखेरि कति मानिसले प्रभुमा ल्याउने बाटो मात्र हो, तर मिराकल चाहिँ सबै कुरा होइन।
होइन।
तर प्रभुसँग सम्बन्ध चाहिँ सबभन्दा राम्रो, त्यो चाहिँ अनन्त जीवनको कुरा हो होइन।
हजुर
जब हामी प्रभुमा नजिक हुन्छौँ, जब परमेश्वरसँग अचम्म काम गर्छौँ, जुन इच्छा राखेर माग गर्छौँ, प्रभु यो व्यक्तिको जीवन दिनुहोस् भन्दाखेरि त प्रभुले दिनुहुन्छ नि।
माग गर्नु चाहिँ प्रार्थना हो, प्रार्थना हो।
प्रार्थना माग गर्नु चाहिँ प्रार्थना हो। एउटा रियल घटना यो उसमा यो के अरे तपाईँको कोभिडमा भएको थियो नि।
ए हजुर
कोभिड लागेको एकजना मान्छे बिमारी भएको थियो, त्यो लामो छ स्टोरी तर नजाउँ। तर उनको नजिक नजिक अहिले एउटा गयो, अर्को अर्को गयो, अब उसको पालो थियो, सास फेर्न गाह्रो भएर कि।
हजुर हजुर
अनि उसले के गरी प्रार्थना गर्यो भने, प्रभु म त विश्वासी हुँ, म त स्वर्ग जान्छु, यिनीहरू त प्रभुले पाएको छैन नि, यिनीहरू त यो अवस्थामा छ, तर यिनीहरूको लागि पनि तपाईँले जीवन दिनुहोस् न भनेर प्रार्थना गरेको थिएँ।
ए हजुर ए हजुर हजुर हजुर
अनि उनले उसको लागि प्रार्थना गर्दा उसले जीवन पाएको छ। अहिले ऊ व्यक्ति अहिले जीवित छ।
वाउ, प्रार्थना गर्दा आफू पनि बाँच्यो, आफू पनि बाँचेको छ।
अरूको लागि प्रार्थना गर्दाखेरि, अन्य मान्छेको लागि प्रार्थना गर्दा ऊ बाँचेको छ। अनि उसले भन्यो, म यदि मरिहालेँ भने त भोलि ती नयाँ मान्छेहरूले के गर्लान् भनेर उसको मनमा आएको थियो अरे। जब उसले अरूको लागि प्रार्थना गर्यो अनि त्यहाँबाट उसको सासमा फेर्न शक्ति पायो भने चाहिँ कोभिड लागेमा सास फेर्न गाह्रो हुन्छ नि, अब त मेरै पालो होला कि भनेर पर्खिरहेको थियो, तर प्रभुले अहिलेसम्म जीवन दिनुभएको छ।
हजुर। हजुर।
यस्तो ठुलो अचम्म काम त धेरै छ, अब यहाँ हामी बताउन भ्याउँदैन, तर जहाँ धेरै प्रार्थना हुन्छ नि त्यहाँ चाहिँ अचम्म र मिराकल चाहिँ हुन्छ हुन्छ।
वा। हजुर। हजुर। तर यो सँगसँगै हामीले यसो हेर्दाखेरि विचार गर्दाखेरि अब कतिले धेरै प्रार्थना हुन्छ नि त, मैले त यत्रो लामो वर्ष प्रार्थना गरेँ तर पनि उत्तर पाएको छैन, होइन? कतिले चाहिँ प्रार्थना गर्दा मात्रै तत्कालै उत्तर पाएँ भनेर कतिले त्यो आशिषहरू सेयर गरेको कुराहरू पाउँछौँ। अनि यो कुरा हेर्दै गर्दाखेरि अब प्रार्थना किन तुरुन्तै उत्तर आउँदैन तपाईँको विचार?
त्यस्तो छ, कोही चाहिँ एकदम छिटो इमिडिएटली प्रार्थना उत्तर आउँछै आउँछ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब हामी अब नेपाली समाजमा भएर होला होइन, अब एकैचोटि प्रभु मलाई सुसमाचार सुनाउन हेलिकप्टर दिनुहोस् भन्दाखेरि त हेलिकप्टर राख्ने ठाउँ पनि हुनु पर्यो होइन, अनावश्यक हुन्छ नि, अनावश्यक प्रार्थना छिटो सुनाइ हुँदैन पनि।
हजुर।
अनि कहिलेकाहीँ त्यस्तो हुन्छ, तपाईँलाई जाँच पनि राखेको हुन्छ, यो व्यक्तिले चाहिँ कतिसम्म चाहिँ यो सहनशीलतामा छ, कति चाहिँ यसको चाहिँ भनौँ न स्थिरता छ भने हेर्नको लागि पनि उहाँले राखिदिनुहुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि कहिले चाहिँ त्यस्तो प्रार्थना हुन्छ जो चाहिँ इमिडिएटली प्रार्थना हुन्छ, जो चाहिँ मैले आफैले भोगेको मैले देखेको छ। इमिडिएटको प्रार्थना चाहिँ एकजना बिमारी भएर उनीहरू चाहिँ आइसियुमा राखेको थियो आर्मी हस्पिटलमा, यस्तो अवस्थामा थियो।
हजुर। हजुर।
अनि उनीहरू विश्वासी होइन।
ए हजुर।
अनि हामी एउटा ठाउँमा सङ्गति थियौँ, त्यो सङ्गतिमा बस्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरू क्रिस्चियन आएर प्रार्थना गरिदिनुहोस्, आमा त अन्तिम छ, तैपनि आमाको लागि यदि उहाँ बाँच्नु भने हामी विश्वास गर्छौँ अन्तिम अवस्थामा।
हजुर।
अनि हामी गयौँ 3-4जना, गएर चाहिँ हेर्दाखेरि आइसियुमा त 3जना पठाएन, एक एकजना हो।
हजुर।
अनि पालै पालो गयो, म गएर हेरेँ उनको कुनै अवस्था छैन, आँखा पनि चल्दैन, छैन, लास्ट अवस्थामा।
ए हजुर।
अनि मैले के भने, प्रभु तपाईँ परमेश्वरले उसलाई जीवन दिनुभयो भने उसको छोराछोरीले बाँच्नेछन् भनेर प्रार्थना गरेर आएँ।
बाँच्दैछ।
अनि जब म घरमा आएँ, तर मेरो आशा छैन, मलाई पनि विश्वास छैन, किनभने त्यो मान्छे गइसकेको छ।
अब त्यो अवस्थामा नि प्रार्थना चाहिँ गरौँ न, विश्वास
तर गरौँ भने त्यो हृदय आयो कि मन आयो नि, विश्वास आयो नि। अनि प्रभुले इमिडिएटली तपाईँको 1 घन्टामा प्रार्थनाको उत्तर सुन्नुभयो प्रभुले। त्यहाँपछि हात खुट्टा चल्यो अरे।
वाह, हजुर।
अनि एकछिन पछाडि फेरि हामीले फेरि निरन्तर हामीले प्रार्थना गऱ्यौँ, घरमा पऱ्यौँ, मण्डली प्रार्थना गऱ्यौँ।
हजुर।
त्यहाँ पछाडिको तपाईँ 3 दिनमा वार्डमा आयो, 3 दिनमा वार्डमा आयो।
वाउ।
अनि त्यहाँ पछाडिको हाम्रो अझै प्रार्थना भयो। अनि झन्डै झन्डै 3 महिनामा उनी हिँडेर चर्चमा आएको छ।
वाउ, धेरै राम्रो कुरा भयो चाहिँ।
त्यो चाहिँ ठुलो अचम्म मेराकल हो नि। 4 वर्ष उनीहरूले आयु दिएर अहिले प्रभुमा जानुभएको छ। 4 वर्ष आयु प्रभुले दिनुभयो।
कुनै कुनै बेला तत्काल परमेश्वरले यो कारण पनि हुनसक्छ, सुन्नु
छिटो सुन्नुहुन्छ, किन त्यो आवश्यक थियो नि त, किनभने त्यो परिवारलाई बचाउनु पर्ने छ नि त।
बचाउनु पर्ने थियो त्यो परिवारको कारणले अरू परिवार पनि प्रभुमा बाँच्नु
भनेपछि अरूलाई बाँच्नको लागि भने बाँच्न सकुन् भनेर प्रभुले त्यो मिराकल चाहिँ गर्नुभयो।
होइन।
त्यो हो चाहिँ अचम्म इमिडिएटको प्रार्थना। अब कहिलेकाहीँ त्यस्तो प्रार्थना हुन्छ जो कुरा चाहिँ अनावश्यक होइन, नचाहिने।
हजुर।
अब अनावश्यक भन्ने मात्रै कहिले त सबै चाहिने हुन्छ, तर हामीलाई आवश्यक हो कि होइन, त्यो आवश्यक छ कि छैन, प्रभुले त्यो खोज्नुहुन्छ, त्यो आवश्यक खोज्नु भएको छ।
होइन, यही कुरामा रहँदै गर्दाखेरि जस्तै तपाईँको चाहिँ तुरुन्तै तत्काल उत्तरहरू आउँदैन, प्रार्थना सुनाइ हुँदैन। अनि कतिपय विश्वासी अथवा भनौँ न प्रभुलाई पाएको व्यक्तिहरू चाहिँ मेरो यति लामो समय प्रार्थना गर्दा प्रभु सुन्नु भएन, के प्रभु म बरु भनेर कति त्यस्तो अवस्था नि ब्याकस्लाइड भएको कुराहरू पनि छन् है।
छन्, धेरै छन्। धेरै भनेको केही केही छन्, कोही कोही छन्, कोही कोही व्यक्ति छन्।
केही केही व्यक्तिहरू त्यस्तो
किन तिनीहरू छन् भने उनीहरूको एउटा चाहिँ एउटा लोभको आशाले पनि आएको हुनसक्छ।
किन के कुराको कमजोरी? ए हजुर।
किनभने उनीहरूले त साँच्चै प्रभुलाई चिनेको भए त उनीहरूले प्रभुमै भरोसा गर्थ्यो होला।
हजुर।
एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीमा भित्र भएको त्यो पाप छ नि, त्यो चाहिँ लुकिरहेको हुन्छ।
हजुर।
प्रभुले पहिलो पत्रुस किताबमा भनेको छ नि होइन, त्यहाँ चाहिँ 1 अध्यायको त्यहाँ तल हेऱ्यो भने 13देखि तल हेऱ्यो भने म पवित्र छु, तिमीहरू पवित्र हो। पवित्र हुनु भनेको नि पाप पश्चाताप हो नि।
हजुर।
पश्चातापै नभइकन नप्रार्थना गऱ्यौँ कि। अनि कहिलेकाहीँ त्यस्तो प्रार्थना हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ रीतिरिवाजको प्रार्थना हुन्छ नि, क्रिस्चियन भएपछि प्रार्थना गर्नु, ड्युटीको प्रार्थना, ड्युटीको प्रार्थनाले पनि नसुने भएको हो कि, न प्रभुले त्यो पर्खिरहनु भएको हो कि दोस्रो कोरिन्थीको किताब 7:14 त्यो पश्चातापको प्रार्थना खोजिरहनु भएको हो कि होइन।
ड्युटी अनुसार जस्तो। हजुर। प्रार्थना हजुर।
जब हामी पश्चातापको प्रार्थना, त्यसमा कहिलेकाहीँ हामीले प्रार्थना गर्दा मेरो प्रार्थना किन सुनाइ भन्न भन्दा पनि ममा कुन कमी छ, ममा कुनै पनि गल्ती छ कि भनेर त्यो चाहिँ पश्चाताप गरेर प्रार्थना गऱ्यो भने अब चाहिँ प्रभुले दिन्छु भने उहाँ त भन्नुहुन्छ जेसुकै मागेर उहाँले दिन्छु भन्नुभएको छ नि होइन।
एकदमै। हजुर।
उहाँ त दिने परमेश्वर हो। तर कहिलेकाहीँ हामी आफैलाई अप्नाउनु पऱ्यो, हेर्नु पऱ्यो, निगाल्नु पऱ्यो। ऐना हेर भनेको छ नि त।
एकदमै।
आफूलाई ऐना हेर्दाखेरि कुन ठाउँमा दाग देख्यो, दाग मेटाउने काम गर्नु पऱ्यो, पश्चाताप हो सबैभन्दा।
पश्चातापको प्रार्थना प्रभुले सुन्नुहुन्छ होइन। त्यसमा घरिघरि भनेर पल पलमा हामीले पश्चाताप सहित हामीले प्रार्थना गर्न सक्यौँ भने मेरो विचारमा अवश्य नै प्रभुले सुन्नुहुन्छ,
परमेश्वरले ढिलो चाँडो जे सुन्नुहुन्छ, किनभने परमेश्वरको उद्देश्य हाम्रो जीवन फरक नै राख्नुभएको हुन्छ।
सुन्नुहुन्छ। हजुर,
हामीले सोच्छौँ फरक, तर परमेश्वरले काम फरक तरिकाले गर्नुहुन्छ।
फरक तरिकाले गर्न चाहन्छु। हजुर, एकदम
त्यही भएको कारणले पनि कुनै बेला हाम्रो प्रार्थनाहरू चाहिँ ढिलो चाँडो हुनसक्छ भन्ने कुराहरू रहेछन्।
नसुन्न सक्छ, ढिला चाँडो
यो कुरा रहँदै गर्दाखेरि अब जस्तै हामी प्रार्थना गर्छौँ, विभिन्न तरिकाले गर्छौँ नि, हाम्रो आफ्नो आफ्नो अब कोही महिनाको एकचोटि एउटा सामूहिक प्रार्थना, कुनै बेला चर्च ग्यादर भएर सामूहिक प्रार्थना, व्यक्तिगत।
झुन्डेर
अब जस्तै यो कुरामा रहँदै गर्दा व्यक्तिगत र सामूहिक प्रार्थनामा कस्तो खालको भिन्नताहरू छ होला?
यस्तो हुन्छ। अब हामीले चाहिँ अब प्रभुसँग नजिकको आमुने सामान्य जाने हो भने व्यक्तिको प्रार्थनामा, किन मत्तीको 6:6 त्यही भन्यो होइन, एकान्तमा सुन्नुहुने परमेश्वरसँग तिमीहरू भनेको एकान्त कहिले त्यस्तो प्रार्थना गर्नुपर्छ जुन बेला चाहिँ के अरे सिक्रेट पनि हुनसक्छ होइन, कहिले चाहिँ गुप्तको प्रार्थना पनि होला नि होइन।
हजुर हजुर हजुर, एकदमै
त्यसरी त्यस्तो प्रार्थना छ भने चाहिँ व्यक्तिगत प्रार्थना हो।
एकदमै
अनि सामूहिक प्रार्थनामा चाहिँ बाइबलमा धेरै ठाउँमा के रहेछ भने योएलको किताबमा तपाईँले योएलको किताब होइन, त्यहाँ छ नि तिमीहरूले उपवास प्रार्थना घोषणा गर भने, किनभने ती मानिसहरू चाहिँ अब नासिनु भयो, अब बिग्रिनु भयो भनेपछि त्यहाँ त समूहको प्रार्थना चाहियो।
एकदमै
प्रेरितको किताबमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पावल र सिलास जुन बेला जेलमा परेको थियो नि, त्यतिखेर चाहिँ मण्डलीले मिलेर प्रार्थना गरे नि, देशको लागि त आवश्यक छ।
हजुर
त्यस कारणले व्यक्तिको पनि आवश्यक छ, झुन्डको पनि आवश्यक छ, पारिवारिकको प्रार्थना आवश्यक छ, मण्डलीको ग्रुपमा पनि प्रार्थना छ। भोलि त दसौँ हजार एक ठाउँ बसेर प्रार्थना गर्न सक्छ नि। अब हिजो अस्ति इन्डियामा तपाईँले त्यहाँ दसौँ हजार मान्छे चाहिँ रोडमा बसेर प्रार्थना गरे नि, के को लागि भने आफ्नो सुरक्षाको लागि। त्यो किन त भने अब त्यहाँ समस्याहरू आयो नि त, समस्याबाट चाहिँ विजय प्राप्त गर्न चाहिँ यो सामूहिक प्रार्थना हुन्छ।
हजुर
हामीले पहिला पनि यो नेपालमा पनि त्यसरी चाहिँ हामीले साङ्ले प्रार्थना गऱ्यौँ होइन, मोटरसाइकल र्याली प्रार्थना गऱ्यौँ होइन, धेरै प्रकारको प्रार्थना के को लागि भने यो देशमा शान्ति आओस्, यो देशमा चाहिँ यो झै झगडा लडाइँहरू नहोस्, यहाँको शासकहरूको निम्ति प्रभु तपाईँले सही ज्ञान बुद्धि दिनु भनेर हामीले प्रार्थना, देशको उन्नतिको लागि प्रार्थना गऱ्यौँ।
हजुर, र्याली प्रार्थना नहोस्।
हामीले निरन्तर हाम्रो उपवास प्रार्थना जहिले पनि लुकमा चाहिँ के हुन्छ भने महिनामा एकचोटि गर्छौँ। अनि हामीले त्यो एउटा विषय थियो जुन चाहिँ हामीले कन्टिन्युली प्रार्थना त्यो के गरेको थियो भने गर्गोदेखि लिएर ठुलो बाटो होस् भनेर प्रार्थना गऱ्यौँ।
हजुर,
अहिले आएर हाम्रो रिजल्ट आयो हेर्नु त, तपाईँ सबभन्दा ठुलो हेऱ्यो भने त हाम्रो गर्गोदेखि यता इमाडोलमा आउने यति राम्रो बाटो छ, ठुलो बाटो, अझ एउटा त्यो माथि पहाड अझ त्यो बाँकी छ होइन, आयो त होइन।
बाटो ठुलो बाटो ब्ल्याक टप हजुर,
त्यस कारणले जे कुरा हामी प्रभुसँग सिरियसली माग्छौँ प्रभुले दिनुहुन्छ। त्यस कारणले हामी निरन्तर प्रार्थना चाहिँ गर्नुपर्छ।
एकदमै त्यो सामूहिक प्रार्थना र व्यक्तिगत प्रार्थनाको भिन्नता चाहिँ यही हो।
भिन्नता यही हो, तर आवश्यक चाहिँ छ, दुइटै आवश्यक छ।
आवश्यक दुइटै आवश्यकता छ होइन। अब व्यक्तिगत भन्ने बित्तिकै पर्सनल जीवन भन्ने कुरा, आफ्नो व्यक्तिगत परमेश्वरसँग समय बिताउने, व्यक्तिगत प्रभुलाई भेट्ने भन्ने कुराहरू भयो।
पर्सनली भयो, प्रभुसँग नजिकता हो, एकदम
सामूहिक भन्ने बित्तिकै सामूहिक रूपमा भएको आराधना प्रार्थना होइन, सामूहिक रूपमा गर्ने, परमेश्वरलाई सामूहिक रूपमा माग्ने, सामूहिक रूपमा भएको आवश्यकताहरूलाई प्रभुसँग पुकारा गर्ने होइन।
माग्ने
अघि हजुरले चाहिँ देश विदेशको कुराहरूदेखि लिएर होइन, सामूहिक रूपमा परेको समस्याहरूदेखि लिएर ती कुराहरूको लागि चाहिँ हामी प्रार्थना गर्छौँ।
समस्या एकदम आवश्यक छ।
यो चाहिँ सामूहिक
मिलेर भन्छ नि, मिलेर प्रार्थना, एक्लै अर्कोलाई प्रार्थना उचाल्ने हो नि, त्यो भने चाहिँ उसलाई टेवा मिल्छ नि।
उचाल्ने कुरा हो। अब जस्तै हामी अहिले प्रभुको प्रार्थना हामी सबैलाई थाहा छ होइन, लर्ड्स प्रेयर भन्छौँ हामी। यो लर्ड्स प्रेयरको जति पनि कुराहरू छ, हामीले दिनदिनै अथवा साप्ताहिक सङ्गतिसँगै हामीले यो प्रार्थना नै कति ठाउँमा अभ्यासहरू गर्ने गर्छौँ।
हजुर,
तर यो प्रार्थनाबाट हामीले सिक्नै पर्ने कुरा अथवा हामी के सिक्न सक्छौँ?
प्रभुले सिकाउनु भएको त्यो पनि डाँडामाको उपदेशमा प्रभुले चाहिँ सिकाउनु भएको प्रार्थना हो। प्रार्थना गर्दा यो किसिमले गर भनेर भनेको छ नि। त्यहाँ हामी कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने धेरै व्यक्तिहरूले चाहिँ पहिले आफ्नो व्यक्तिको स्वार्थको लागि मात्रै प्रार्थना, स्वार्थ नभनौँ, आफ्नो खालि आफूलाई मात्रै प्रार्थना गर्ने, आफ्नै परिवारको लागि मात्रै।
हजुर हजुर
तर त्यहाँ चाहिँ के भने अरूको लागि, परमेश्वरको राज्यको विशेषताको लागि, अनि सबै गरेपछि अनि हामीलाई रोटी पनि चाहियो, अब जागिरको कुराहरू होइन, रोटीको लागि पनि हामीले प्रार्थना गर्ने, होइन, एकले अर्कालाई क्षमा दिने कुराहरू छ।
हजुर हजुर हजुर
त्यही भएर यो प्रार्थनालाई निरन्तर रूपमा चाहिँ आफ्नो जीवनमा फलो गरेर होइन, अपनाएर प्रार्थना गऱ्यो भने चाहिँ तपाईँको धेरै महत्त्वपूर्ण।
हजुर।
यहाँ सबै कुरा छ, अघि नै मैले भनेको जति सबै प्रभु आफूले दिनुभएको छ, सिकाउनु भएको छ। त्यस कारण एकदम यो त महत्त्वपूर्ण कुरा प्रभुले सिकाउनु भएको हो।
तर हामीले यो कुरालाई कति अवस्थामा चाहिँ खालि एउटा अभ्यास जस्तो बनाएको छौँ होइन।
अभ्यास, सही कुरा।
शनिबार सङ्गति सकेपछि लास्टमा प्रभुले सिकाउनु भएको प्रार्थना भन्छौँ होइन। तर यसबाट धेरै कुरा हामी बुझ्न सक्छौँ।
धेरै कुरा छ, धेरै लुकेको कुराहरू छ, त्यहाँ महत्त्वपूर्ण कुरा छ। मैले यसबाट यति धेरै आशिष पाएको छु यहीभित्र भएर।
हजुर
त्यस कारण मैले कहिलेकाहीँ व्यवहारमा चाहिँ यो कुरालाई चाहिँ अपनाउने कोसिस गर्छु।
हजुर।
मेरो प्रार्थना चाहिँ जहिले मेरो लागि चाहिँ लास्टमा हुन्छ।
हजुर।
कहिले पनि मेरो लागि यो चाहियो भनेर मैले प्रार्थना गर्दिनँ, अरूको लागि प्रार्थना गर्छु, मलाई प्रभुले दिइराख्नुहुन्छ। यो चाहिँ अचम्मको छ। अरूको लागि म चिन्ता फिक्र गर्छु, प्रभुले मलाई दिनुहुन्छ। म मण्डलीको लागि चिन्ता गर्छु, मलाई प्रभुले थपेर दिनुहुन्छ। अचम्म कि मण्डलीको लागि अरूको लागि चिन्ता फिक्र गर्छु, प्रभुले म आफैलाई आशीर्वाद दिएको चाहिँ मैले महसुस गरेको छु होइन। उहाँको आशिष चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारण पहिलो कुरा चाहिँ हामीले जहिले पनि हेर्दाखेरि अहिले यो प्रभुले सिकाउनु भएको प्रार्थना यति महत्त्वपूर्ण छ।
एकदमै।
एक तपाईँ त्यहाँ 9को तलदेखि हेर्दै जानुभयो भने त्यसलाई व्यवहारमा निकाल्ने हो, त्यहाँ तलमाथि जानु भएन, त्यसलाई व्यवहारमा निकालेर हामीले अरूको लागि चिन्तन मनन गर्छौँ भने प्रभुले अवश्य नै आशीर्वाद दिन्छ।
हजुर।
अनि अन्त्यमा त पश्चातापको कुरा हुन्छ, होइन, मेलमिलापको कुरा पनि छ होइन।
कुराहरू पनि छ।
अब हामी धेरै प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, पुरै यो के अरे यो घुँडै पुरै धसिएर प्रार्थना गर्छौँ, तर आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यो प्रार्थनाको उत्तरै भएन। त्यो पहिले मेलमिलाप जानु पऱ्यो नि। अनि कति कुरा तपाईँ अहिले हामी पहिला 46 सालमा 48 सालमा प्रभुमा आउँदाखेरिको प्रार्थना र अहिले तपाईँको 82 वर्षको प्रार्थनामा धेरै फरक छ। धेरै टोटल हामीले देखिसकेको जुन कुरा त्यो बेलाको चाहिँ यस्तो सिरियसको प्रार्थना हुन्थ्यो, जुन बेला चाहिँ प्रभु आफै है हामीसँग भएर छुनुभएको महसुस हुन्थ्यो भने अहिले कति मानिसको जीवनमा यो कुरा कमी छ। किन छ त भनेदेखि त्यो इगोपन छ, रिस छ, घमण्ड छ, पदको कुराहरू छ, मानको कुराहरू छ होइन। आफू आफू चाहिँ माथि जति प्रभुले माथि कुरा आफूलाई चाहिँ के त होचिनुपर्ने, एउटा सर्भेन्टको लिनुपर्ने, त्यो चाहिँ नभएर म भन्ने शब्द राख्यो नि, ख्रिस्टलाई राख्नु पनि म भन्ने शब्दले गर्दाखेरि कति अघि नै पछि प्रार्थना छिट्टो उत्तर नआएको त्यहाँ पनि हुनसक्ला।
एकदमै व्यक्तिगत त्यो चाहिँ आफ्नो आफ्नो स्वार्थ अथवा
स्वार्थ इगोपन हुन्छ नि है, कति भएको छ नि हो नि।
त्यो कुराले गर्दा पनि त्यही कुरा रहेको छ। जस्तै अहिले कतिले चाहिँ यो पनि भन्ने गर्छन्, अघि पनि हाम्रो कतिवटा कुराहरू उठे, ए प्रार्थना गर्छ सुनाइ भएन भन्छ, अथवा प्रार्थना गर्छ अनि बाहिर बाहिर गर्छ भन्छन्, अनि आत्माको प्रार्थना गर्नुपर्छ भन्छन्। यो आत्माको प्रार्थना भनेको चाहिँ के होला जस्तो?
पहिलो कुरा त आफै म के पनि होइन भन्ने कुरामा चाहिँ पुरै रोमीको 12 अध्यायमा भने होला नि, आफूलाई पुरै सेक्रिफाइस गर्ने हो नि।
एकदम
अब खास भन्यो भने त तपाईँ म चाहिँ अब प्रभुको लागि जिउँदो बलिदान दिएको हो नि। जिउँदो बलिदान भनेको के हो भने म के पनि होइन, यो सबै अब यो चाहिँ प्रभुको हो भनेको हो नि त। तर यहाँ चाहिँ के भयो भने जिउँदो बलि चाहिँ दियो तर सबै मेरो हो भन्ने भयो नि, म अरू मेरो हो भन्ने शब्द भयो नि।
मेरो
हो, यसले गर्दाखेरि चाहिँ त्यो अप्ठ्यारो बनायो। तर खास गरी आत्मिकता भनेको चाहिँ म केही पनि होइन है, सबै कुरा प्रभुले गर्नुहुन्छ, मैले अब प्रभुलाई दिएँ है, अब मरे पनि बाँचे पनि प्रभुको हातमा भन्ने हुन्छ नि त है। प्रभुलाई जब दिने जिउँदो बलिदानको रूपमा आफूलाई समर्पण गर्यो भने त्यहाँ चाहिँ सबभन्दा ठुलो आशिषको कुरा हुन्छ कि। त्यो चाहिँ अहिले हामीहरूले चाहिँ त्यो गर्नुपर्छ, जो चाहिँ पहिलाको पुस्ताहरूले त्यो गरेको, पहिलाको क्रिस्चियनहरूले त्यो गरेन, पहिलाका चाहिँ प्रभुका दासहरूले त्यो काम गरेन, आफू केही पनि होइन भनेर होइन आफ्नो सबै कुरा छोडेर देशमा आयो नि त। हाम्रो नेपालमै हेरौँ न होइन, उनीहरू चाहिँ कति 200 वर्ष अगाडिदेखि यो ठाउँमा चाहिँ मिसनरीको रूपमा आए, तर उनीहरूले के भने म केही पनि होइन तर म प्रभुको कामको लागि आएँ भने। तर अहिले
त्यो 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 जोस त त्यो बेला त अब मैले पनि अलिअलि फिल गरेको, किन मेरो पालामा पनि मैले पनि महसुस गरेको थिएँ।
हजुर
ए उकालो ओह्रालो त्यो अब के होइन, यो बल यो शक्ति के होइन, यो प्रभुको लागि हो, उमेर पढाइ प्रभुको लागि हो, अब अरू परदेशीतिर जाला तर म चाहिँ प्रभुको निम्ति भनेर एक किसिमको त्यो खालको त्यो बेलाको जोसहरू होइन, त्यो चाहिँ आत्मादेखि नै प्रभुलाई सबै सुम्पेको भन्ने कुरा हुन्छ।
हजुर एकदम त्यो चाहिँ निम्नु भएन। मेरो भनाइ चाहिँ के छ भने जो छ हिजो आजै पनि त्यही हुनु पऱ्यो। त्यो पहिलो प्रेम छ नि प्रभुले दिनुभएको, प्रभुसँग हाम्रो समर्पण थियो नि हिजो जसरी हामी दौडेको थियौँ त्यस्तो रफ्तार चाहिँ अहिले मेरो विचारमा लगभग 30 वर्ष होला मैले सेवकाईमा लागेको।
हजुर,
30 वर्षको सेवकाईमा मेरो रफ्तार त्यति नै छ। म प्रभुको लागि हो, प्रभुको लागि म दौडेको छु।
30 वर्ष
मैले परिवार पनि भन्छु, आफन्त नै भन्छु, नातेदार नै भन्छु, मण्डली भन्छु, म सबै म भ्याउँछु। किन भ्याउँछु त भने यो प्रभुको कामको लागि, ताकि एकजना व्यक्ति मात्रै प्रभुमा मैले ल्याउन सक्यो भने नि त्यहाँ ठुलो उपलब्धि हुन्छ नि। त्यस कारण मलाई एउटा के विश्वास हुन्छ, म जुन ठाउँमा टेक्छु त्यो ठाउँमा प्रभुले दिइसक्नुहुन्छ, त्यहाँ एक दिन प्रभुमा मान्छे ल्याउनुहुन्छ। अनि त्यस कारणले त होला नि अब 20 जनाको बिचमा सानो झुन्ड सङ्गति थियो, अहिले 300-400 मान्छेहरू अहिले मण्डलीमा छन्, त्यही पनि स्थानीयहरूलाई जित्न सकेको छ। त्यो चाहिँ एउटा प्रार्थनाको कुरा हो नि, त्यसमा मण्डलीको प्रार्थना कुरा हो नि, आत्माको।
एकदमै यो चाहिँ आत्माको प्रार्थना।
अझै हामीले पहिले प्रार्थना के गरिरहेको छौँ भने हाम्रो झुन्डमा प्रार्थना गर्छौँ, अझै प्रभु यो लुगु गाउँलाई तपाईँले जित्नुपर्छ, यहाँका मानिस प्रभु ल्याउनुपर्छ। हाम्रो अरूलाई धेरै प्रार्थना नगर्नु, एकजना मात्रै नयाँ मान्छे प्रभु चर्चमा दिनुहोस्, एकजना व्यक्ति प्रभु तपाईँले लिनु, त्यस्तो व्यक्ति दिनु जस व्यक्तिमा हामी निरन्तर हामीले सेवा गर्न सकौँ भनेर हामीले प्रार्थना गर्छौँ।
एकदमै
त्यस कारण यो चाहिँ कन्टिन्यू चाहिँ हुनुपर्छ प्रार्थना चाहिँ।
हजुर, पक्कै पनि। अनि अर्को कुरा रहेको छ, जस्तै हामी प्रार्थना, जस्तै हामी खुसी हुँदा गर्ने प्रार्थना होइन, शोक गर्दा गर्ने प्रार्थना, विभिन्न प्रार्थनाहरू छन् नि, यो कठिनाइ वा दुःखको हुन्छ नि, त्यो एकदम हजुरले अब 3 दशकसम्म सेवकाई गर्दै गर्दाखेरि सुरु सुरुमा त कति कठिनहरू भयो होला होइन?
एकदम।
अनि अहिले जुन यत्रो 20 जनाबाट सुरुवात गर्दै गरेको 300 भन्दा बढी विश्वासीहरू हुँदै यो सफलताको प्रार्थना, त्यो कठिनाइ र दुःखको समयमा कसरी प्रार्थना गर्नुपर्छ हामीले?
एकदम धन्यवाद छ। यो अब हुन त यो सेवकाईमा हाम्रो सेवकाई नै खास भने दुःखकै सेवकाई हो।
हजुर।
प्रभुले भन्नुभएको क्रुस बोक भनेको क्रुस बोक्ने कुरा चाहिँ सानो होइन।
हजुर।
जहाँ धेरै प्रार्थना हामीसँग हुन्छ कठिनाइ नै हुँदैन।
हजुर।
आउँछ तपाईँ दायाँ बायाँ आउँछ, त्यसलाई हेर्ने होइन। अनि मैले कहिले काहीँ कसरी लिन्छु भने हामी चाहिँ बुलडोजर जस्तै हुनुपर्छ भन्छ कि।
हजुर।
बुलडोजरले कहिले पनि अगाडि किरा छ कि काँडा छ कि ठुलो रुख छ कि भनेर हेर्दैन नि, उसले पेलेर जाने हो नि।
हेर्दैन।
हामीले त ख्रीष्ट येशूलाई हेरेर जाने हो नि। ख्रीष्ट येशूलाई हेर्दाखेरि यस्तो कठिनाइ धेरै आयो, नआएको पनि होइन।
हजुर।
तर मैले जहिले पनि मेरो त धेरै झन् कठिनाइ हुँदाखेरि मलाई त नजिक प्रभुको नजिकमा प्रभुले पुऱ्याउनु हुन्थ्यो, कौशीको प्रार्थना हुन्थ्यो, एकान्तको प्रार्थना हुन्थ्यो। कहिलेकाहीँ म छुट्टै माथि डाँडामा गएर प्रार्थना गर्थेँ, प्रभु यो किन मेरो जीवनमा यस्तो कुराहरू आयो भन्ने कुरा हुन्थ्यो होइन। यो चाहिँ खासै नै मैले नराम्रो काम गरेर होइन कि राम्रो गर्दा गर्दै पनि त्यस्तो कुराहरू आउने होइन, विभिन्न प्रकारको त्यो अब त्यस्तै भन्दा पदमा जानको लागि कहिले के के गर्न आउन सक्छ।
हजुर। हजुर।
अब हिजो अस्तिको कुरामा पनि अब 1-1.5 2 महिना जति पनि भयो होला मेरो ड्याडी हिँड्दा हिँड्दै भनौँ न, अब उहाँ बित्नुभयो।
हजुर।
त मेरो खासमा मेरो त नजिकको मान्छे थियो नि त, त्यो दुःख थियो।
हजुर।
अनि त्यही समयमा ड्याडी बितेकै त्यही दुःखमा म छु। अब त्यहाँ हाम्रो प्रार्थना त निरन्तर भइरहेको छ, तर पनि मेरो त शोक छ नि। तै पनि प्रभु किन किन मनमा त आएको थियो, एकछिन त कमसेकम 2-4 वर्ष दिनुभएको पनि हुन्थ्यो भन्ने कुरा मेरो मनमा थियो।
एकदमै।
तर पनि त्यो ठाउँमा मैले एकान्तमा प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभुले ती सबै कुरामा सान्त्वना दिँदै जानुभयो। फेरि श्रीमतीमा चाहिँ त्यो ठुलो त्यो एउटा एक किसिमको मासु पलाएको रहेछ, त्यो ट्युमर पनि भनौँ। यदि त्यो ढिला भएको मेरो श्रीमती पनि गुमाउँथ्यो होला। त्यो प्रकारको त्यो कष्ट एकैछिनमा आयो कि एकपछि अर्को।
सबै मिक्स भइदियो।
अनि उता बुहारीको पनि छुट्टै त्यो फेरि त्यसै कोलन्समा चाहिँ त्यो मासुहरू निक्लेको बुहारीको चाहिँ अब अहिले भर्खरै तपाईँले भन्नु न, अहिले दुबईमा अर्को माइली बुहारी छ, उसको त्यो एक्सिडेन्ट भएर त्यो पाङ्ग्राले मासु केही पनि छैन भने यो त एक किसिमको मलाई तनाव आइरहेको छ नि। तैपनि मेरो प्रार्थना चाहिँ कहिले पनि रोकेको चाहिँ छैन।
यो कठिनाइको
यो कठिनाइमा पनि म प्रभुसँग भनिरहन्छु, प्रभु किन यो आइरहेको छ भन्नु पनि, प्रभु हाम्रो जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ, यो त पाठ हो नि, सिकाउनु भएको हो नि।
एकदम।
अहिले कहिलेकाहीँ अयुबले प्रार्थना गर्दा भन्थे, प्रभु मेरा परिवारले पाप गरे कि भनेर उसले प्रस्ताव गर्थे नि। कहिलेकाहीँ हाम्रो परिवारमा त्यो कुनै पाप त भएन भनेर मेरो प्रस्तावको प्रार्थना व्यक्तिगत। अनि मैले भन्छु मेरो परिवारमा गरेको पाप छ भने प्रभु मलाई क्षमा दिनु, ताकि अबदेखि यो कुराहरू सुन्न नपरोस्।
हजुर।
यो चाहिँ कठिनाइको प्रार्थना हो। अहिले यी भर्खर यही महिनाहरूमा भइरहेको कुराहरू कि, तर पनि हामी हार खाँदैनौँ, किनभने मेरो साथमा त शक्तिशाली परमेश्वर हुनुहुन्छ, विजयका परमेश्वर हुनुहुन्छ।
भइरहेको
मैले कहिले पनि हार खाँदिनँ, परमेश्वरले मलाई विजयी गर्नुहुन्छ, किन विजयको परमेश्वर मसित हुनुहुन्छ।
विषय गर्नुहुन्छ। एकदमै एकदमै। पक्कै पनि हामी कार्यक्रमको अन्तमा छौँ। जस्तै हामी प्रार्थनाको कुराहरू गर्दैछौँ, हाम्रो ड्यु टक्स पोडकास्टमा रहेर हामी प्रार्थनाको विषयमा कुराकानी गर्दैछौँ, संवाद गर्दैछौँ। हामी अन्तमा केही कुराहरू गर्दै हामी यसलाई बिट मार्नेछौँ। उपवाससँगको प्रार्थना भन्छौँ नि, उपवाससहितको प्रार्थना भन्छौँ। यो उपवाससहितको प्रार्थना भनेर चाहिँ हामी कसरी बुझ्ने?
अब यो प्रार्थना त दुवै प्रार्थनै हो। उपवास भनेको छुट्टै समय एउटा छुट्याउने समय हो नि होइन। यो उपवासको प्रार्थना चाहिँ भनेको यही समय चाहिँ म यति समय नखाइकन, अन्त बाइबलमा धेरै ठाउँमा उपवासको प्रार्थना छ। उपवासद्वारा नै प्रभुले भने यस्तो किसिमको प्रार्थना चाहिँ उपवास चाहिन्छ भनेको छ।
हजुर।
अनि प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण छ। उपवास चाहिँ अलिक गहिरो हो, प्रभुसँग नजिकतामा हो। प्रभुसँग नजिक भएर चाहिँ आफूलाई पुरै हृदयाएर त्यहाँ चाहिँ प्रस्तावको कुरा नै आउँछ, त्यहाँ खानेकुराहरू छोड्ने कुरा नै आयो होइन। अब पुरानो नियममा त त्यो पुरै भाङ्रा लगाएर भन्छ आफूलाई पुरै प्रभुमा राख। खासै कतिले भन्छ शोक गरेर भन्छ, शोक गरेर चाहिँ होइन, प्रभुमा नजिक राखेर हो नि। त्यो शोक गरेर त खास गरी प्रार्थनै हुँदैन।
हुँदैन।
त्यहाँ चाहिँ झन् आनन्द के प्रभुसँग नजिकतामा पुगेर त्यो जुन प्रार्थना गर्दाखेरि मेरो चाहिँ प्रेरित 1:8 होला नि, प्रभुको आत्माको शक्ति पाउने हो नि। त्यो शक्ति चाहिँ पाउनको लागि अब विभिन्न चङ्गाइको काम गर्नको लागि उपवास महत्त्वपूर्ण छ। किन बाइबलमा त उपवास बस्नु नि भनेको छ। उपवास चाहिँ मान्छेले देखाउनको लागि होइन, होइन। कतिले भन्छ मत्तीको किताबमा छ, हामीले 6 त्यहाँ 16, 17, 18 आउँछ नि होइन। उपवास भनेको चाहिँ के हो त, हामीले अरूलाई देखाउनको लागि होइन।
ठुलो समय र संवादको लागि, कुराकानीको लागि हजुरलाई धेरै धन्यवाद।
Thank you, धन्यवाद, Thank you, धन्यवाद छ।
अहिले छुट्टिन्छौँ। जय मसीह।